हामी गर्नेवाला छौँ एउटा नयाँ गेम च्यालेन्ज र आज हामी खेलाउनेवाला छौँ इन आउट गेम र यसमा हामीसँग छन् आज 30 जना च्यालेन्जरहरू। आजको गेम एकदमै खतरनाक हुनेवाला छ। 30 जनामा आजको गेमलाई जितेर फाइनल 500 रुपियाँ प्राइज चाहिँ लिएर जानेछ। हामीले एउटा गोलो सर्कल बनाएको छौँ। सर्कलभित्र हामी 30 जना प्लेयरहरूलाई राख्नेछौँ। हामीसँग एकजना अम्पायर हुनेछन् र अम्पायरले जस्तो भन्नेछन् र त्यस्तै उनीहरूले रुल्सहरू फलो गर्नेछन्। फलो गर्दा गर्दै कसैले रुल्सलाई ब्रेक गर्यो भने चाहिँ हामी गेमभन्दा बाहिर गर्नेछौँ। सर्कलभन्दा बाहिर मैले सबैलाई अहिले पहिला स्ट्यान्ड बाई गरेको छु। एकजना अम्पायर हुन्छन् तिमीहरूको बिचमा अनि म चाहिँ साइडबाट हेर्छु। अम्पायरले भनेअनुसार तिमीहरूले इन आउट गर्नुपर्ने हुन्छ, जो कि बाहिर भित्र सबैलाई थाहा छ होला। जसले चिन्हलाई छुन्छ त्यसलाई चाहिँ म गेमभन्दा बाहिर गर्छु, जो झुकेर भित्र जान्छ त्यसलाई चाहिँ गेमभन्दा बाहिर। सबैले थाहा पाइसक्यो होला, गेम सजिलो छ। सुरु गरौँ आज game, let's go.
Ladies and gentlemen, are you ready? Round 1.
30 जना प्लेयरमा 27 जना प्लेयरहरू आउट भइसकेका छन् र अब छन् हामीसँग 3 जना प्लेयरहरूमा। हाम्रो अम्पायर भुवन भाइले खतरनाक गेम खेलाएर भाइ कस्तो लाग्यो गेम?
एकदम बढिया। अब हाम्रा तीनजना खुङ्खारै खुङ्खारहरू मात्र बचेका छन् है।
Round 2.
भित्र, बाहिर, भित्र, बाहिर, भित्र, बाहिर, भित्र, बाहिर, भित्र, भित्र, बाहिर, बाहिर, भित्र, बाहिर, बाहिर, भित्र, बाहिर, भित्र, बाहिर, भित्र, बाहिर, बाहिर, भित्र, भित्र,
Round 3.
भित्र, बाहिर, भित्र, बाहिर, बादल, भित्र, भित्र, बाहिर, भित्र, बाहिर, भित्र, बाहिर, बाहिर, भित्र, बाहिर, बाहिर, भित्र, भित्र, बाहिर, भित्र, बाहिर, भित्र, बाहिर, भित्र, बाहिर, भित्र, बाहिर, बाहिर, भित्र, भित्र, बाहिर, बाहिर, भित्र, भित्र, बाहिर, बाहिर।
आजको इन आउट गेममा हामीसँग चाहिँ 30 जना प्लेयर र 30 जना प्लेयर मध्ये एकजना प्लेयरले अर्जुन भाइले चाहिँ आजको गेम जितिसकेका छन्। 30 जना प्लेयर मध्ये भाइलाई चाहिँ आजको म विनर प्राइज 500 रुपियाँ नेपाली दिन गइरहेको छु। तिमीले आजको 500 रुपियाँ जित्यो र 500 रुपियाँले के गर्छौ तिमी?
मम्मीलाई दिन्छु। भाइले चाहिँ मम्मीलाई दिन्छु भन्नुभएको छ र मम्मीले जे गर्छन्, आशा छ हामीलाई यो पैसा चाहिँ आफ्नो स्कुलमा पढाइ लेखाइको लागि खर्च होस्। र यो गेमहरूको उद्देश्य भनेको नै त्यही छ। सबैलाई मैले गेम खेलाएर साना नानी बाबुहरूलाई हप्ताको एउटा गेममा चाहिँ मैले 500 रुपियाँको गेम च्यालेन्ज राखेर चाहिँ 500 रुपियाँ मैले दिइरहेको। भाइ सकेसम्म यो पैसालाई चाहिँ स्कुलको पढाइ लेखाइमा खर्च गर्नु र अरू खर्चहरू त तपाईँको गार्जेनहरूले गर्न नै रहेको हुन्छ होइन, किनकि 500 पैसाले अरू कुराहरू गर्न पनि मिल्दैन। त्यही कापी कलमहरू चाहिँ किन्न मिल्छ। र यति भन्दै आजको गेम तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला र पर्छ भने सेयर पनि गरिदिनु होला। भिडियोलाई एउटा लाइक चाहिँ होस् र च्यानललाई सब्सक्राइब पनि होस् र फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने त्यहाँ पनि सबै कुराहरू कर्मकाण्डहरू तपाईँ गरिदिनु होला। र आजको गेमलाई यही सिद्ध्याउँछु, नेक्स्ट गेममा फेरि आउँछु भन्दै जय देश जय नेपाल।